यसपालिको दही निकै बाक्लो रहेछ, मदनीले हान्दा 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 भइराखेको छ। भन्ने गरेको कुरा विचार र औजार, चेतना र पसिना। यो आजको हाम्रो चेतनाको कार्यक्रम हो, भोलि पसिनाको कार्यक्रम हुन त यहाँ उभिँदा पनि पसिना त निस्क्यो होला, तर यो केही पनि होइन, भोलि निस्किन्छ पसिना है। चेतना, पसिना, विचार, औजार। कलम भिरेर मात्रै हुँदैन, हरेक कलम बोक्ने मान्छेले एउटा गैँती र बेल्चा किन्नु, त्यो भन्न चाहन्छु। यसरी हामी देश बनाउन निस्केको मान्छे, यहाँहरू सम्पूर्णलाई यो स्मरण गराउन म चाहन्छु। विकृति विसङ्गति रहन्जेलसम्म देश बन्दैन, होइन? समस्या रहन्जेलसम्म विकास हुँदैन। समस्या र विकास दुईटा फरक कुराहरू हुन्। समस्या भनेको घाउ जस्तो हो, शरीरमा लागेको घाउ जस्तो हो। तपाईँ सामाजिक समस्या हो। यो सामाजिक समस्यालाई सामाजिक प्रयास, साझा प्रयासबाट मात्रै हामीले समाधान गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, मिडिया मार्फत हेरिरहनु हुनेहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको परिवारमा, परिवारभित्रै पनि हुनसक्छ, यदि तपाईँको छरछिमेकीमा, तपाईँको आफन्तजनमा, तपाईँको छैन के अरे चोकमा, टोलमा है, कुनै त्यो खालको लागु औषधजन्य गतिविधि देख्नुहुन्छ, त्यो खालको शङ्का लाग्छ भने तपाईँले जनप्रतिनिधिलाई भन्नुपर्ने हुन्छ, प्रहरीलाई भन्नुपर्ने हुन्छ। त्यसरी हामीले नियन्त्रणमा लानुपर्ने हुन्छ। नियन्त्रणमा लानु भनेको सुधार गर्नु हो। यहाँनिर हामीसँग चाहिँ होइन पुनर्स्थापित समूहका हाम्रा साथीभाइहरू आउनुभएको छ, ब्यानर सहित सुधार केन्द्रहरू आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकजना हाम्रो सरले अहिले भर्खरै म यस्तो यस्तो थिएँ, मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भनेर आफ्नो जीवनको एक्सपिरियन्स होइन, एक्सपिरियन्स सुनाउनु, अनुभव सुनाउनु होइन, त्यहाँबाट हामीले सिक्नुपर्छ, समाजले सिक्नुपर्छ। र सम्पूर्ण युवा युवतीलाई म भन्न चाहन्छु, लागु औषधको बाटो तपाईँहरूले चाहिँ लिनु हुँदैन, लागु औषधको बाटो हिँड्नु हुँदैन, सुधारको बाटो हिँड्नुपर्छ। आफ्नो आमा बाबाले देखेको सपना, देशले आशा गरेको तपाईँमाथिको तपाईँको चाहिँ आशा, विश्वास र सपना, त्यो पुरा गर्ने हरेक केटाकेटीको, हरेक तपाईँको चाहिँ युवाको आजको कर्तव्य पनि हो। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले सधैँभरि इन्करेज गरिरहनै पर्छ। विकृति विरुद्ध बोलिरहनुहोस्, विसङ्गति विरुद्ध बोलिरहनुहोस्, सरसफाइ गरिरहनुहोस्। सरसफाइ भनेको छैन सडकको किनारामा थुप्रेको फोहोर मात्रै होइन। यो देशमा भएका भ्रष्टाचार, यो देशमा भइरहेको बेथिति, यो देशमा भइरहेको अन्याय अत्याचार र विभेद, यसको विरुद्ध पनि तपाईँहरू बोल्न सक्नुपर्छ, सिक्नुपर्छ। बीपी अस्पतालमा भर्खरै तपाईँको छैन बिमा सेवालाई हटाउने भन्ने हल्ला थियो, त्यसको विरुद्ध आवाज उठाउनु भयो तपाईँहरूले। मैले मेरो तर्फबाट, मैले मेरो ठाउँबाट गरेँ, तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभयो। त्यसको नतिजा अहिले चाहिँ त्यो सेवा सुचारू भएको छ। यो धरान भनेको एकदमै तपाईँको यो चाहिँ नबोल्ने, यो लठेप्राहरूको सहर हो है। यहाँ जे भन्दा पनि हुन्छ, पार्टीले जसो भन्यो त्यसै गर्छ यिनीहरूले, दुई तिनजनाले, अरू त बोल्दै बोल्दैन, बाल मतलबको सहर हो भनेर धरानलाई स्याल कुद्ने सहर बनाउने भन्ने घोषणा पनि पहिलाको चाहिँ होइन नेता भनाउँदाहरूले गरेको म स्मरण गराउन चाहन्छु। धरानबाट 15-16वटा अफिसहरू सरेर गए है। म आइसकेपछि मैले नासको अफिस, प्रदेशको अफिसलाई कति तपाईँको छैन बिन्ती भाउ गरेर, कति चाहिँ तपाईँको धम्कीको के अरे गुनासोको भाषा बोली बोली पनि ल्याइयो। यहाँ तल चाहिँ 17मा त्यसको भवन पनि हामीले बनाउँछौँ। विभिन्न खालको अफिसहरू धरानमा रहनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। धरानबाट अफिस अस्पताल गइरहँदा छुचो लाग्ने धराने युवा भयो भने त्यही भएर हेपेको। अब तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ के भन्दै आयो यो, म त खासमा धरानीलाई जगाउन आएको हो नि त, नेपालीलाई जगाउन आएको हो क्या। तपाईँहरूलाई लाग्ला मेयर बन्न लागेको, यस्ता नाथे मेयर त मलाई हुनुपर्ने थियो, नपर्ने पनि थियो होला, तर जति भन्दा पनि नभएको कारणले म त्यहाँ गएर काम गर्छु भनेर म आएको। तर म वास्तवमा समाजलाई मान्छेलाई जगाउनका लागि आएको। बोल्दै बोल्दैन, कोही पनि बोल्दैन है, जे गर्दा पनि हुन्छ भन्ने छ नि धरानमा त। धराने मरै बोल्दैन त्यहाँ होइन, सबै लठ्याप्राहरू छ, सबै 12 बजी उठ्छ धरानेहरू है, भ्याउँदै भ्याउँदैन, स्वार्थी छ है, मतलबी छ, घर छँदैछ, मजाले खाएको छ, पेन्सन छँदैछ, कमाइ छ, परिवारको एकजना कोरिया कता कहीँ कतै गएको छ युकेतिर, पैसा पठाइदिन्छ खान्छ।
यो तरिकाले बुझेको छ। त्यसले गर्दा धरानलाई हेपिराखेको स्थिति छ, हेपिराखेको। आज खानेपानी मन्त्री आउनुभयो, मैले नभेटेको, भेटौँ कि भेटौँ भन्दा थुप्रै छ भनेर क्या भेट्थ्यो मैले, होइन? म पनि हल्का फुल्का मान्छे हो र हाफ प्यान्ट र चाहिँ 50 रुपियाँको चप्पलमा हिँड्छु भन्दैमा जथाभावी गरी हिँड्छु त म नआउने। खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ, लोन मैले ल्याउँछु, पुरानै लोन तपाईँको छैन त्यहाँनिर होइन 50-60 करोड त जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको छैन 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि होइन। घुमिहिँड्छ त कति कति अर्बको घुमिहिँड्छन् है, त्यो गुन्जुनमा तपाईँको दिँदा भइहाल्छ नि बहुवर्षेमा। लोन मबाट हुँदैन, म धरानेलाई ऋण चाहिँ म दिन्न है, बरु विकास पनि नहोस्, हुन्छ भने आफ्नै पाखुराको त दममा गर्ने हो, तर विदेशी ऋण लिएर चाहिँ म धरानमा विकास गर्न चाहन्न, कि विकास गर्न पनि दिन्न, त्यो चिज हो। त्यसले गर्दाखेरि आज नभेटेको कता कता हे हे भन्दै गरेको सुन्छु, सुनिनँ पनि है, हाई इम्पोर्टेन्ट मेसेज भएको त्यहाँ है। I don't have time for nonsense है, समय छ मसँग, इम्पोर्टेन्ट पर्सन हो यार, नभेटेको रिसाउनु भयो होला। अब खानेपानीको माग लिएर म सिंहदरबार जाँदिनँ, अरू अरू माग लिएर जान्छु होइन। उनीहरूलाई थाहा छँदैछ राष्ट्रिय योजना पार्नु पर्यो धरानमा। पहिला पनि तपाईँको खानेपानीको लागि हामीले पैसा दियौँ भन्छ, के सबै ऋण दिएको हो? पैसा त दिएकै छैन धरानेलाई क्या, किनभने धरानको युवा सबै दुर्व्यसनमा फसेको छ होइन, गाँजागोटी खानु पाए पुगिहाल्छ, चाँडो खानु पाए भइहाल्यो, तरुनी घुमाउनु पाए भइहाल्यो, तन्नेरीसँग घुम्नु पाए भइहाल्यो भने सिधै कुरा। तपाईँहरूलाई रिस उठ्यो उठ्यो है, त्यस्तो भनेर माथि त बुझेको छ नि। एक दुईजना मान्छे छ खालि त्यो पार्टीको सदस्यता दिएको छ, कि त कङ्ग्रेसको छ कि एमालेको कि माओवादीको, चुप लाग भन्दा चुप लाग्छ, बस भन्दा बस, उठ भन्दा उठ, ढुङ्गा हान्नु भन्दा हान भन्ने त छ, त्यहाँ अरू को छ भनेर हेपेको नि। अब अहिलेको धरान त्यस्तो छौँ त हामी है। अझै तर तपाईँको चाहिँ बुझ्नु जरुरी छ, बुझेकै छैन धरानेले। त्यसले गर्दाखेरि म भन्न चाहन्छु धराने युवाले अब कुरा बुझ्नु पर्यो। नसामा धुत भएर नसामा मातेर बस के थाहा हुन्छ पोलिसी भनेको के हो, बजेट भनेको के हो, खानेपानीको समस्या कता हो, बाटोघाटो कता हो, बिपी अस्पताल कता हो, अरू के हो है, मातेर बसिरहेछ होइन। अघि मातिसक्यो होला पर बगरकोटतिर, अहिले चाहिँ गयो भने होइन हल्लिएर बसिरहेछ। धेरै नहल्लाउँ, म त्यो पनि भन्न चाहन्छु। म त रफ मान्छे हो, यस्तै छु, पिरो खालको छु, यस्तै छान्नुभयो त चेन्ज हुँदिनँ। तर मान्छेको चेत चाहिँ म फेरि तपाईँको चाहिँ नि होइन जगाउँछु, जाग्नै पर्छ, टक्क पर्छु। धरानमा म आइसकेपछि उद्योगको कल्पना गर्यो धरानले, नेपालले नै भनौँ न, सबै उद्योग बन्द गरेर बसेको, दर्ता सर्ता पनि दिँदैन, आफै दर्ता गरेर चलाएको मैले। त्यत्रो राम्रो रेस्पोन्स छ। फेरि एउटा छैन अब ठुल्ठुलै मान्छेहरू होइन, सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गर्यो। के गरेको थियो? पुरस्कार पनि दिनुपर्छ त मलाई, पर्दैन? अनि कस्तो भिजन रहेछ यार, यो त हेर्दा फुच्चे फुच्चे छ केटा होइन, आम्मामामा भिजन त भन्नु पर्दैन। मा धराने साबुन खोल्नु भनेको मुद्दा लगाएर 8 महिना झुलाइदियो, त्यसको रिसले बेसार खोलेको। अब फेरि यसपालि अर्को के अरे फ्याक्ट्री हामी खोल्छौँ, साबुन पनि हामी उत्पादन गरेर चलाउँछौँ, त्यसमा मेरो फोटो राख्छु म, त्यही ढुङ्गा बोकेकै राख्छु म, अहिले नै भनिहालेँ होइन। ए मेरो हर्कसम्म आफ्नो फोटो राखेँ, कसो राख्नु त नि, काम गर्ने मान्छेको राख्नु परेन। भिजन कसको, भिजन कसको, कसले बनाएको त्यो नहुने कुरा होइन, उसको फोटो राख्यो अरे भिजन कसको हो त नि होइन, जसको भिजन उसको फोटो राख्ने, त्यही फोटोले गर्दा पनि चलिरहेछ हौ, हो कि भन्नु न। त्यो श्रम संस्कृति पार्कमा हेर्नु त मेरो यसो चाहिँ आधै टाउको नभएको ठाउँमा भिड मान्छेले फोटो खिचिरहेको छ, बुझ्नु छैन, हा कराएको। ठुलो मान्छे भएपछि त ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्नु कता बेसारतिर लाग्यो, पहेँलै पहेँलै हुन्छ कुन दिन।
होइन? धरानको कलर आज पहेँलो छ, नेपालकै पहेँलो छ। धराने बेसार शुद्ध भएकोले, धराने बेसार शुद्ध भएकोले मिसावट युक्त मुक्त होइन, मिसावट नभएको शुद्ध बेसार हो। त्यो नहुने नहुने कुरा गरेर यार त्यसो नगर्नु है। धरान पहिला छैन, पहिलो कुरो त धरान अब बोल्छ, धरानले सही र गलत छुट्याउन सक्छ, सहीको पक्षमा धरान बोल्छ है। त्यो चिज हो। गलत जो कोही होस् उसको विरोध गर्छ, आफ्नै घरको बाउ नै आफ्नो चाहिँ दाजुभाइ नै नभए पनि उसको विरोध गर्छ, गलतको विरोध गर्छ। पहिला छैन। धरान उत्पादनमा विश्वास गर्छ, धरान श्रम र श्रमदानमा विश्वास गर्छ। भोलि श्रमबार हो, हामी फेरि तपाईँको चाहिँ कोका खोलाको पानीको पाइप पुर्न जान्छौँ अन्डरग्राउन्ड गरेर, त्यो जल्छ पछि गएर डढेर। सेउला बोकेर कति बास बस्नु जङ्गलमा, यसपालि चाहिँ नबसौँ कि भनेको खै, तर के भिर बाखा ढुङ्गा मात्रै छ, कसरी पुर्ने? तपाईँहरू रेडी हो? अलि धेरै भात खाएर सुत्नु आज। भोलि बिहानै 6:30 ग्रिन टीमा भेट्ने होइन? झक्कल, गैँती, घन्टी, बेल्चा, भन होइन, हाम्रो सम्पत्ति कहाँभरि बोकेर जानुपर्छ। म साथीहरूलाई पनि आउनका लागि अनुरोध गर्न चाहन्छु। धरानेले श्रमदान गरेकै छैन होइन, श्रमदान गर्नुपर्छ। 5000 युवाले मलाई सघाउनु पर्यो नि होइन, ट्याक्क गर्दा सकिराखेको, यसो हेर्दा त सकिराखेको, त्यो खालको हुनु पर्यो। त्यो चिज काम नगरी हुँदैन। काम गऱ्यो भने शरीर पनि दह्रो हुन्छ होइन, हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थ पनि बेटर हुन्छ। देशको लागि केही गरे भन्ने चाहिँ नि देशभक्तिको भाव पनि सिर्जना हुन्छ। धेरै कुरा समाजको निर्माण हुन्छ, चिनजान हुन्छ होइन। साथै तपाईँको चाहिँ विकास त अत्यन्तै धेरै भइरहेको हुन्छ, अत्यन्तै धेरै विकास। यो म भन्न चाहन्छु सबैजनालाई त्यसरी सकारात्मक भनेर बस्नु। हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि ब्यानर लिएर आउनु भएको रहेछ, एकजना साथी आएको रहेछ, खै अरू छैन, केही छैन, एकजना देखा पर्यो। धन्यवाद दिन चाहन्छु। के अरे सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। ब्यानर लिएर आउनुभएको छ। भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र है, पुरुषहरूलाई सुधार गर्ने ठाउँ। महिलाहरूले पनि धेरै रक्सी खाएको देख्छु होइन, जहाँ चाहिँ हाम्रो दाजुभाइहरू आबद्ध हुनुहुन्छ र यो एउटा फेलोसिप भन्ने कुरा पनि यहाँको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू कुनै समयमा साथीको कारणले, विभिन्न कारणले नसामा होइन तपाईँको चाहिँ नि पर्नुभयो, तर त्यहाँबाट निस्किनुभयो है, त्यहाँबाट फेरि निस्किनुभयो, उतै उतै जानु भएन र अरूलाई पनि निकाल्ने जुन अभ्यास भइराखेको छ, यहाँको यो समूहले गरेको अभ्यासप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मुखले मात्रै धन्यवाद दिएर हुँदैन, बजेटले पनि सम्बोधन गर्छु भनेर मैले भनेको छु। अहिले बजेट बनाउँदैछौँ, तर त्यही हो, रस्साकसी निकै छ है। यसपालिको दही निकै बाक्लो रहेछ, मदनीले हान्दा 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 भइराखेको छ। अब अझै निस्किसकेको छैन घिउ, दिल्ली नै चलाएको छ चलाएको छ होइन। अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी। अब सबैलाई समेट्नै पर्यो, समेट्दाखेरि यत्रो बन्छ, अब त्यत्रोलाई फेरि सानो बनायो, सानो भन्दा फेरि नहुने भन्ने किसिमको भइरहेको छ। सम्भवतः यो आइतबारतिर हाम्रो सिलिङ पास होला, हुन्छ नै चाहिँ भनिनँ मैले, होला। त्यो सिलिङ पास भइसकेपछि त्यसको चाहिँ नि 4-5 दिनमा हाम्रो बजेट पनि आउँछ र त्यो बजेटमा साँच्चै नै यो हाम्रो लागु औषध पुनर्स्थापना, लागु औषधमा फसेकोहरूलाई पुनर्स्थापना गर्नका लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरूका लागि पनि मैले बजेट राख्नेछु है। यो चिज छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार ज्यूहरूलाई पनि धन्यवाद दिँदै, यो चाहिँ नि अभियानमा सुरुदेखि नै अहिलेसम्म आइराख्नु उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धरानको समस्या थुप्रै छन् होइन, ती समस्याहरूमध्येको एउटा ठुलो समस्या लागु औषध दुर्व्यसन हो। यो लागु औषध दुर्व्यसन फैलाउने केही गिरोहहरू पनि छन्, ती।
गिरोहहरूलाई पनि पक्रेर कारवाही, कानुनी कारवाही मुद्दा चल्ने काम भइ नै हाल्छ। म सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु, लागु औषध सेवन नगर्नुहोला, किनभने आपूर्ति छैन भने माग छैन भने आपूर्ति हुँदैन, होइन? तपाईँहरूले खानै हुन्न भने त्यो तपाईँको जबरजस्ती मुखमा कोचार दिने कुरो पनि भएन। र डिलरले त्यो तपाईँको छैन बेल बेच्ने, के के होलसेलरले बेच्ने भन्ने कुराहरू हुँदो रहेछ, त्यस्तो पनि हुँदैन। र म सम्पूर्ण दबाई दोकाने साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्रिस्क्रिप्सन बिनाको औषधि नबेच्नुहोला। यदि तपाईँले लागु औषध बेचेको थाहा पाइयो भने कानुनी कारवाही भइ नै हाल्छ, होइन? हामी तपाईँलाई एकदमै धेरै तपाईँको एक्सपोज पनि गर्छौँ। फेरि कानुनी कारवाही ठुलो कुरो होइन, सामाजिक कारवाही सबभन्दा ठुलो कुरो होइन। हामी एक्सपोज गर्छौँ, 50वटा क्यामेरा बोकेर तपाईँलाई चाहिँ पुस्तौँ पुस्ता, ए यो फटाएको नाति फटाएको छोरा भनेर तपाईँलाई भोलि तपाईँको सन्तानले पनि दुःख पाउने गरी सोसल्ली हामी एक्सपोज पनि गर्छौँ, होइन? इतिहासले नसरापोस् त्यो भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछौँ। नमस्कार, जय। ल यो आउनुहोस् है। अहिले बजेट बनाउँदैछौँ, तर त्यही हो, रस्साकसी निकै छ है। यसपालिको दही निकै बाक्लो रहेछ, मदनीले हान्दा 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 भइराखेको छ। अब अझै निस्किसकेको छैन घिउ, डेली नै चलाएको छ चलाएको छ, होइन? अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी। अब सबैलाई समेट्नै पर्यो, समेट्दाखेरि यत्रो बन्छ, अब त्यत्रोलाई फेरि सानो बनायो, सानो भन्दा फेरि नहुने भन्ने किसिमको भइरहेको छ। सम्भवतः यो आइतबारतिर हाम्रो सिलिङ पास होला,